पूर्वका 8 जिल्लाका 323 याक्थुङ थरगत संस्थाका प्रमुखहरू पाँचथरको यासोकमा भेला हुँदै भूमि, थातथलो र मुन्धुमी इतिहास संरक्षणका लागि 15 बुँदे कार्ययोजना सार्वजनिक गरेका छन्। सरकारी विकास योजनाले मुन्धुमी तथा ऐतिहासिक स्थलहरू अतिक्रमण भइरहेकाले माङ्गेन यकदेखि कुम्मायक सेहो नाङलाङसम्मका पवित्र थलो जोगाउन सामूहिक अभियान आवश्यक भएको निष्कर्ष भेलाले निकालेको छ। पूर्वको 8 जिल्लाका 323 बढी याक्थुङ थरगत संस्थाका प्रमुखहरू भूमि, थातथलो र माङ्गेन यक संरक्षण गर्न जुटेका छन्। पाँचथरको कुमायक गाउँपालिका केन्द्रको यासोकमा 2 दिनसम्म भएको भेलाबाट जन्मथलो, ऐतिहासिक र सांस्कृतिक स्थलहरूको संरक्षण एवं प्रवर्धन गरी याक्थुङको पहिचान कायम गर्न कार्ययोजना निर्माण गरिएको हो। सरकारले विकासको नाममा याक्थुङ समुदायका थातथलोमा अर्थात् भूमिमा ऐतिहासिक एवं मुन्धुमी स्थलहरू अतिक्रमण भएर लोप हुन थालेको भन्दै 10 थुमका सरोकारवालाहरू यासोकमा 2 दिने छलफल गरेका हुन्। थरगत संस्था याक्थुङ सयङ समूहको 2 दिने कार्यक्रमले आगामी कार्ययोजनाको विषयमा 15 बुँदे संयुक्त घोषणापत्र जारी गरेको हो। घोषणापत्रमा पाँचथरको सिलौटीमा फाल्गुनन्दको शालिग विवाद स्थानीय र सरोकारवालाबाटै समाधानको उपाय निकाल्ने, फेदेन यक, कुमायक यक, सेहो नाङलाङ लगायतको ऐतिहासिक भूमि संरक्षणमा सबै जुट्नुपर्ने लगायत छन्। कार्यक्रममा कुमायक गाउँपालिका अध्यक्ष बमप्रसाद लावती, फाल्गुनन्द गाउँपालिका अध्यक्ष ब्रिजहाङ आङदेम्बे, उपाध्यक्ष ठकुर सिंह नेम्माङ लगायतले भाषा, धर्म, कला तथा रैथाने संस्कृति संरक्षणको लागि काम गर्दै आएको बताउनु भएको थियो। कार्यक्रम सञ्चालन गर्न सहयोग गर्ने पालिका र दाताहरूलाई प्रशंसा पत्र र मायाको चिनो समेत प्रदान गरिएको थियो। भेलामा पाँचथर, ताप्लेजुङ, तेह्रथुम, इलाम, धनकुटा सहित पूर्वका 10 लिम्बू, 17 थुमका 150 जनाको उपस्थिति भएको पाँचथर थुमका संयोजक विजय बोध लावतीले जानकारी दिनुभयो।